बाबाको टोपी गनायो रे तिमीलाई, बाआमाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ युट्युब च्यानल पल पल खबर नेपालमा। आज तपाईहरुलाई जानकारी दिँदैछौँ the voice of Nepal season 3 को भोलि प्रसारण हुने नकआउट राउन्डमा महागुरु कोच दीपको उपस्थिति होला या standing coach Rai is king Rajesh Payal राईको नै उपस्थिति होला। यदि राजेश पायल नै उपस्थिति भयो भने के टिम दीपका प्रतियोगी कसलाई अगाडि लैजाने भनेर निर्णय गर्न पाउलान् त भन्ने विषयमा पुरा जानकारी लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरिदिनु होला। त्यस्तै हाम्रो युट्युब च्यानल पल पल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, the voice of Nepal season 3 को अहिले नकआउट राउन्ड चलिरहेको छ। प्रत्येक चारवटा टिमका 9-9 जनाबाट 3-3 जनाको समूहमा नकआउटमा भिन्नेछन् र प्रत्येक टिमबाट 3 जना लाइभ सोमा प्रवेश गर्नेछन्, जसबाट हामीले 7वटा समूहको नकआउट त हेरिसकेका छौँ, जसमा टिम प्रमोदबाट अहिलेसम्म लाइभ सोमा प्रवेश गरेका प्रतियोगी हुन् किरण गजमी र रवि गहतराज। त्यस्तै टिम तृष्णाबाट लाइभ सोमा प्रवेश गरेका छन् कर्णराज गिरी र ज्वाला राईले। त्यस्तै टिम राजुबाट प्रवेश गरेका छन् तारा शिरीष मगर र सनाम शेर्पाले भने टिम दीपबाट एक समूहको मात्र नकआउट भएको छ, जसबाट लाइभ सोमा प्रवेश गरेका छन् जेनिस राईले। अब भोलि प्रसारण हुनुपर्ने नकआउट भने टिम दीप श्रेष्ठको रहेको छ। तर महागुरु कोच दीपको भने कर्मिक रूपमा स्वास्थ्यमा सुधार हुन सकिरहेको छैन, जसका कारण गत शुक्रबारबाट प्रसारण भएको नकआउट राउन्डमा स्ट्यान्डिङ कोचको रूपमा राई is king Rajesh Payal राईले आफ्नो उपस्थिति जनाएका थिए। आजै पनि आउँदा श्रृङ्खलामा पनि राई इज किङलाई देख्ने सम्भावना कस्तो रहेको छ त? दर्शकवृन्द, यदि भोलि प्रसारण हुने नकआउटको छायाङ्कन हुँदासम्म पनि महागुरुको स्वास्थ्यमा पुरा सुधार हुन नसकेमा भने हामीले फेरि स्ट्यान्डिङ कोचकै रूपमा Rai is king Rajesh Payal राईलाई नै देख्नेछौँ। धेरैको जिज्ञासा हुन सक्छ, यदि स्ट्यान्डिङ कोचको रूपमा राजेश पायल राई नै यथावत रह्यो भने निर्णय कस्तो होला भन्नेमा, यसमा भने टिम दीपको नकआउटमा राईले नै निर्णय गर्नुपर्ने अवस्था आएमा भने एकदमै फेयर र राम्रो प्रस्तुति दिने प्रतिभालाई मात्र अगाडि बढाउनेछन् भन्ने उनलाई निर्देशन हुनेछ र उनले बढाउने विश्वस्त पनि रहनेछौँ। महागुरुले नै निर्णय गरे जस्तै गरी नकआउटको प्रस्तुतिकै आधारमा प्रतिस्पर्धी अगाडि बढ्नेछन्। अब कुरा गरौँ Rai is king Rajesh Payal राईलाई अब पुनः अर्को श्रृङ्खलामा देख्न पाउने सम्भावना कतिको छ त? दर्शकवृन्द, पछिल्लो समय राजेश पायल राईले धेरै अन्तर्वार्तामा व्यस्त भइरहेका छन्। जब उनी स्ट्यान्डिङ कोचको रूपमा भोइसको स्टेजमा गए त्यसपछि उनलाई मिडियाले पस्याउन थालेका थिए। राजेश पायल राईले भोइसमा जानुभन्दा अगाडि भोइसको बारेमा धेरै टीका टिप्पणीहरू आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत गरिरहेका थिए, जसका कारण पनि मिडियाले उनलाई पस्याइरहेको सक्ने अनुमान गरिएको छ। भोइसबाट बाहिरिएका प्रतिभालाई उनले गीत गाउन पनि धेरै अवसरहरू दिइरहेका पनि थिए। मिडियामा आइसकेपछि राजेश पायल राईले आफूले भोइसबाट लिएको अनुभवहरू पनि सुनाइरहेका छन्। उनी भन्छन्, बाहिरबाट जति कमेन्ट गर्न सजिलो छ, जजको कुर्सीमा बसेर अभिव्यक्ति दिन एकदमै मुस्किल रहेछ। मलाई पनि धेरै गाह्रो भएको थियो। टिम राजु र प्रमोदको प्रतियोगीको प्रस्तुतिमा प्रतिक्रिया दिन अझै भनौँ आफ्नै टिमभित्रका प्रतियोगी कसलाई अगाडि लैजाने भनेर निर्णय गर्नु परेमा झनै मुस्किल हुन्छ होला, तर त्यो अवसर भने पाउँछु या पाउँदिनँ मलाई पनि थाहा छैन। यदि अफर गर्नुभयो भने त्यो अवसर पनि पक्कै मिल्नेछ। हाम्रो डिल भने अहिलेलाई एक श्रृङ्खलाको लागि मात्र भएको थियो। यदि महागुरुको स्वास्थ्यमा अझै सुधार हुन सकेन भने पक्कै पनि फेरि अफर गर्नुहुनेछ होला भन्ने आशा राखेको छु। र विभिन्न समाचार माध्यममा स्ट्यान्डिङ कोचको भूमिका निभाइरहेका राई is king Rajesh Payal राईको अभिव्यक्ति उनले दिइरहेका छन्। हस्त दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ, राई इज किङले के दीप श्रेष्ठको ठाउँमा बसेर निर्णय गर्न सक्लान् त? उनी पनि एकदमै राम्रो र लोकप्रिय गायक हुन्। उनसँग पनि गायन क्षेत्रमा लागेको धेरै अनुभव रहेको छ र उनले पनि प्रतिभालाई पुनः न्याय हुने गरी नै निर्णय गर्नेछन् भन्ने अपेक्षा गरेका छौँ। यदि भोलिको श्रृङ्खलामा पनि उनले राजेश पायल राईले पछिल्लो समय मिडियामा दिएका अभिव्यक्तिका कारण भोलि पनि उनी फेरि हामी कोचको रूपमा देख्नेछौँ र उनको निर्णय पनि भोलि हामी हेर्न पाउनेछौँ। उनले हामीलाई जहाँसम्म लाग्छ उनले एकदमै फेयर र क्लियर जो प्रतिभाले नकआउटमा एकदमै राम्रो प्रस्तुति दिन्छ उसलाई नै अगाडि लैजानेछन् भन्ने आशासहित आजको यो विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।